नमस्ते, म Rabi Gatraj. The Voice of Nepal Season 3 को यात्रामा मलाई साथ दिनुहुने नेपालका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा, साथै देश विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी र मेरो वेल विशर्सलाई एकदमै धन्यवाद भन्न चाहन्छु कि उहाँहरूको माया, सपोर्ट, केयर, लभ, ब्लेसिङ्सले गर्दाखेरि आज म The Voice of Nepal Season 3 को लाइभ राउन्डसम्म पुग्न सफल भएको छु र आउँदो दिनहरूमा पनि हजुरहरूको यस्तै माया र सपोर्टको धेरै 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 आशा गर्दछु।
बाबाको टोपी गनायो रे तिमीलाई, बाबाको टोपी गनायो रे तिमीलाई, आमाको मझेत्रो नि बिझायो रे तिमीलाई, आमाको मझेत्रो नि बिझायो रे तिमीलाई, बा आमाको माया सन्तानमाथि।
तपाईँहरूलाई आज हाम्रो यो भोट अपिलको कन्फरेन्समा है तपाईँलाई स्वागत गर्न चाहन्छु। र मेरो परिचय दिनुपर्दाखेरि म पवन राई, गन्धार म्युजिक एकाडेमीको संस्थापक, र मसँग मेरो लेफ्टमा हुनुहुन्छ म्याम पूजा शर्मा, उहाँ फिल्म बोर्डको चेयरपर्सन हुनुहुन्छ, सिक्किम फिल्म बोर्डको चेयरपर्सन हुनुहुन्छ। र मेरो एकदम लेफ्टमा हुनुहुन्छ मिस रेमन्ती राई, रेमन्ती सङ्गीत एकाडेमीको प्रोप्राइटर, र मेरो एकजना एकदमै राम्रो गायक भाइ, मेरो स्टुडेन्ट है, प्रेम गतराज छ, रवि गतराजको भाइ हो उहाँ चाहिँ। र मेरो राइटमा हुनुहुन्छ मिस्टर मनोज राई, उहाँ रियाज सङ्गीतालयको संस्थापक हुनुहुन्छ, प्रोप्राइटर हुनुहुन्छ है। र म मास्क खोलेर बोल्छु है। र आज हामी तपाईँहरूको समक्ष भेला भएको मेन उद्देश्य चाहिँ के हो भनेर भन्दाखेरि हाम्रो घरको छोरो है, गन्धार म्युजिक एकाडेमीको स्टुडेन्ट पनि हो रवि गतराज। तपाईँहरूलाई सर्वविदितै छ आजको दिनमा, यो सबैले थाहा भएको कुरा हो। र उहाँको भोटको अपिलको लागि हामी यहाँ तपाईँहरूको समक्ष आएको छौँ। र तपाईँलाई सर्वविदित भएको कुरा हो, अहिले नकआउट राउन्ड, ब्याटल राउन्ड पार गरेर फर the first time सिक्किमबाट सायद कोही होला इन्टरनेसनल एउटा कम्पिटिसनमा है। र उहाँलाई अब भोटिङ सिस्टममा पुगिसक्नु भएको छ। टप 12 भनेको मतलब चाहिँ भोटिङ सिस्टममा उहाँ पुग्नु भइसकेको छ है। र अब त हाम्रो ठुलो कर्तव्य हुन्छ उहाँलाई जिताउनको लागि। सो म सिधै तपाईँहरूलाई भोटिङको म प्रक्रिया भन्न चाहन्छु है। त्यसको दुईवटा प्रक्रिया छ, हामी तिनवटा भनौँ न है। फर्स्ट चाहिँ तपाईँको फोनबाट म्यासेज गर्नको लागि चाहिँ तर हामी नेपालै पुग्नुपर्छ, किन भन्दाखेरि यो नेपालमा मात्रै सम्भव छ है। त्यो चाहिँ रवि गतराज लेखेर जो नेपालमा हुनुहुन्छ है, RABI Rabi Gahatraj, GAHATRAJ, Rabi Gahatraj लेखेर तपाईँहरूले उसको कोड, भोटिङ कोड हो 10 1010 र 3700000, 37000मा तपाईँहरूले सेन्ड गर्नुपर्ने हुनेछ। यो तपाईँको वे चाहिँ नेपालमा जसले बस्नुहुन्छ उहाँहरूको लागि मात्रै हो। र अब आउँ हामी इन्डियामा बस्नेहरूको लागि है। त्यो चाहिँ दुईवटा माध्यम छ। त्यो चाहिँ हो एउटा एपबाट है, तपाईँहरूको एपबाट तपाईँ जान सक्नुहुन्छ, प्रभु पे एप है। प्रभु पे एप डाउनलोड गरेर तपाईँले त्यसको मार्फत तपाईँले भिडियो तपाईँले भोट गर्न सक्नुहुन्छ, जसको डिटेल्समा हामी तपाईँलाई भिडियो बनाएर तपाईँलाई मिडियाको मार्फत तपाईँहरूलाई हामी जनाउनेछौँ। र अर्को मेन उद्देश्य आयो हाम्रो अब रवि गतराजलाई फन्ड रेजिङबाट पनि हामीले भोट गर्न सक्छौँ, किनभने यो नै हो एउटा तरिका जसलाई हामीले बेसी अलिकति प्रायोरिटी दिइरहेको छौँ अहिले फिलहालको लागि चाहिँ। आफ्नो इच्छा अनुसार, आफ्नो बल अनुसार, आफ्नो है, आफ्नो कति सक्नुहुन्छ कति है, आफ्नो छोरालाई, आफ्नो हाम्रो रवि गतराजलाई तपाईँले भोट गर्न सक्नुहुन्छ है। म तपाईँहरूलाई भोटिङको लागि तपाईँहरूलाई म अकाउन्ट नम्बर जो यो ह्यान्डल गर्नु तपाईँहरूको जसले पनि यो अकाउन्टबाट पैसा पठाउनु हुनेछ, यो अकाउन्टमा पैसा पठाउनु हुनेछ, हामी रविको सिधै रवि गतराज, रविको बहिनी अनि रविको पापाले ह्यान्डल गर्नुहुनेछ। तपाईँहरूको इन्फर्मेसनको लागि मैले भनिदिइरहेको छु है। सो हामी प्लानिङ पनि गर्दैछौँ काठमाडौँ नै गएर सिधै अब यो फन्डलाई राम्रोसँग युटिलाइज गरेर हामी काठमाडौँ बसेर भोट गर्ने हामी त्यो पनि प्लान गर्दैछौँ है। र म तपाईँहरूलाई रविको अकाउन्ट नम्बर तपाईँलाई दिन चाहन्छु, जसले पनि आफ्नो इच्छा अनुसार भोटिङ गर्न सक्नुहुन्छ अथवा फन्ड तपाईँले सेन्ड गर्न सक्नुहुन्छ है।
Rabi Ghatraj, RABI Rabi GHATRAJ Ghatraj, Rabi Ghatraj. यो एउटा SBI State Bank of इन्डियाको तपाईँको अकाउन्ट हो र अकाउन्ट नम्बर रहेछ 32404614846। I repeat, 32404618846। यो उहाँको अकाउन्ट नम्बर र उहाँको IFSC code रहेछ SBIN0009726 है। र आउनुहोस्, हामी सबैजना मिलेर उहाँलाई एउटा राम्रो एउटा बाटो देखाउँ, एउटा उहाँलाई जिताउने एउटा कोसिस गरौँ है, किनभने उहाँले धेरै मेहनत गरेको छ, धेरै कोसिस गरेको छ। अब हाम्रो पालो हो भन्न चाहन्छु म। हामी सबैजना मिलेर हामी उसलाई भोट गरौँ मिलेर है त। र म यो सन्दर्भमा हाम्रो सिक्किमको फिल्म बोर्डको चेयरपर्सन म्याम पूजा शर्मालाई म दुई चार शब्द राखिदिनुहोस् भनेर भन्न चाहन्छु।
धन्यवाद। नमस्कार सम्पूर्णमा। आज हामी विशेष गरी यो प्रेस कन्फरेन्स दिन आएको उद्देश्य चाहिँ हाम्रै सिक्किमको भूमिपुत्र तिमीतारको निवासी रवि घतराज भाइको लागि भोट अपिल गर्न आएको हौँ। Voice of Nepal season 3मा आज उहाँ टप 12मा पुग्न सफल हुनुभएको छ र यसै गरी तपाईँहरू सम्पूर्णले आफ्नो सिक्किमे छोरालाई माया दिएर उहाँलाई अझै प्रेरणा दिनका लागि, अझै प्रोत्साहन गर्नका लागि तपाईँहरूले चाहिँ भोट गरिदिनु भयो भने सायद उहाँ अझै अगाडि बढ्न सक्नुहुन्छ र के जित भयो, उहाँको विजय पनि हुनसक्छ। र त्यही कारणले गर्दाखेरि आज यसरी नै भेरियस एकाडेमीहरूबाट होइन, यहाँनिर गान्धार म्युजिक एकाडेमी, रेमन्ती सङ्गीतालय अनि हाम्रो रियाज सङ्गीतालय है, यसै गरी भेरियस सिक्किमको जति पनि नामी म्युजिक एकाडेमिजहरूबाट आज रिप्रेजेन्टेटिभ्सहरू आउनुभएको छ, ओनर्सहरू आउनुभएको छ र यहाँ रवि घतराज भाइकै आफ्नो भाइ पनि हामीलाई है माग गरिदिन, अपिल गरिदिन भनी तपाईँहरूको माझ आउनुभएको छ। र फेरि पनि म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, kindly kindly vote for him and let us all support him together. Thank you very much.
सबैलाई नमस्कार। र अहिले अब हामी एउटा एकाडेमीको हेड भए पनि एउटा हाम्रो ट्रु आर्टिस्टलाई सपोर्ट गर्न यहाँ भेला भएको छौँ हामी है, म्याडमको अध्यक्षतामा। र रविलाई भोट गर्नको निम्ति एज अलरेडी भनिसकेका छौँ कि मेसेजद्वारा चाहिँ इन्डियाबाट चाहिँ it's not possible. त्यसैले गर्दा हामीले फोन पे, सरी, प्रभु पे, ओके, प्रभु पे एपबाट चाहिँ हामीले उहाँलाई भोट गर्न सक्छौँ। र अलिकति यो एप अलिक डिफिकल्ट भए पनि अलिकति तपाईँहरूले यसमा सपोर्ट गरेर रवि भाइलाई धेरैभन्दा धेरै भोट दिनुहोस्। र उहाँ टप 12मा पुग्नु भएको छ, एकदम सानो कुरा होइन। र प्लस उहाँ त्यहाँसम्म पुग्नुमा उहाँको ट्यालेन्ट पनि एकदमै ट्यालेन्टले पनि ठुलो भूमिका निभाएको छ। सो म यहाँबाट अपिल गर्न चाहन्छु कि काइन्डली भोट, हाम्रो रवि भाइलाई भोट गरेर जुन चाहिँ यो सिजनको अहिले जति पनि सिरिजहरू आउँदैछ उहाँले प्रस्तुत गर्नुभएको, त्योलाई पनि तपाईँले कन्टिन्यू युट्युबको थ्रु पनि फलो गरिदिनुहोस्। र उहाँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ। र म पनि 2011मा नर्थ इस्ट सुपरस्टार हुँदाखेरि धेरै सिक्किमबाट भोट गएरै मैले पनि त्यो एउटा टाइटल जितेको थिएँ। सो आशा छ कि सिक्किममा तपाईँहरू जति पनि हुनुहुन्छ सबैले हाम्रो रवि भाइलाई भोट दिनुहोस् भनेर अपिल गर्न चाहन्छु। Thank you.
Thank you. नमस्कार सबैलाई। सर्वप्रथम त यो एउटा आर्टिस्टहरूको लागि एउटा गर्वको कुरा हो कि हाम्रो भाइ रवि आज टप 12 The Voice of Nepal season 3मा पुग्न सफल भएको छ। अनि यो सबैजनाको आशीर्वादले गर्दा हो र उहाँ एकदमै ट्यालेन्टेड पनि हुनुहुन्छ। र अहिले सबैलाई थाहा भएको कुरा हो, कुनै पनि खिताब जित्नुको लागि ट्यालेन्ट सँगसँगै उसलाई सपोर्ट हुनुपर्छ अनि धनराशिको पनि खाँचो हुन्छ होइन। र अघि भइहाल्यो यहाँनिर अब जसले आफ्नो आफ्नो हिसाबले सहयोग गर्ने कुरा पनि भयो होइन। र म यहाँबाट के भन्न चाहन्छु भने चाहिँ सबैजना आर्टिस्टहरू, विशेष गरी आर्टिस्टहरू, किनभने आर्टिस्टको आफ्नो फ्रेटर्निटी हो यो होइन, आफूले आफ्नो परिवार जस्तो गरेर एउटा आर्टिस्टहरू अगाडि आएर हामीले धेरैवटा कजमा बसेका छौँ, सँगै आर्टिस्टहरू आएको छौँ र त्यसरी नै यसपालि पनि हाम्रो समय आएको छ। म भन्न चाहन्छु कि सबैले आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो यथाशक्ति हामीले रविलाई कस्तो प्रकारले हुन्छ, कुन ढङ्गले हुन्छ हामी सपोर्ट गर्नुपर्छ भनेर म यहाँबाट अपिल गर्न चाहन्छु। र हरेक इन्स्टिट्युसन्सहरू, हरेक स्कुल्सहरू, किनभने इन्स्टिट्युसन्स स्कुल्स भनेको एकजना मान्छेको हुँदैन र धेरै त्यहाँनिर एउटा फ्यामिलीमा धेरै सदस्यहरू हुन्छ र उहाँ पनि म अपिल गर्न चाहन्छु कि धेरैभन्दा धेरै भोट गरेर रविलाई अझै सक्सेसफुल बनाउने, किनभने रवि हाम्रो गौरव हो र यस्तो दिन घरिघरि आउँदैन र हामी भोलि पर्सि पस्ताउनु हुँदैन कि हाम्रो एकजना कलाकार त्यो जग्गामासम्म पुगेको थियो तर हाम्रो कारणले गर्दा ऊ फेरि बिच बाटोबाट फर्किनु पर्यो भन्ने एउटा हामी नपस्ताउँ भनेर आजै this is the right day, right time to support Rabi भन्न चाहन्छु। र अहिले हामी सबैजना आफ्नो आफ्नो व्यस्ततामा नै हामी रहन्छौँ है, अरूको लागि चाहिँ त्यति समय निकाल्न सक्दैनौँ हामीले होइन। र पनि अब त्यही भएर नै आज हामी म्याडम पूजाको अध्यक्षतामा हामीले यो एउटा कन्फरेन्स गरेको छौँ, गर्दैछौँ। र म्यामले अलरेडी भनिसक्नुभयो होइन, सिक्किमलाई रिप्रेजेन्ट गरेर म्यामले जति बोल्नुभयो र त्यसमाथिबाट थप हामी बोल्दैछौँ। सिक्किम मात्र नभएर संसारभरि सबै छरिएर बसेका नेपाली जस जसले रविलाई माया गर्छ है, किनभने उहाँको पर्फर्मेन्स वाइज पनि उहाँ एकदमै राम्रो हुनुहुन्छ, त्यो सबैलाई थाहा भएको कुरा हो। र एउटा हाम्रो सिक्किमको छोरा त्यो जग्गामा पुग्दाखेरि हामी सबैले सायद हामी गर्व गर्नुपर्ने जस्तो मलाई लाग्छ। र बेसी त भन्दिनँ म, किन भोट गर्नु भने चाहिँ अब यो हो हाम्रो राइट टाइम, किनभने हामीले एकअर्कालाई सपोर्ट गरेनौँ भनेदेखि हामी भोलिको दिनमा हामी पनि एक्लो हुन्छौँ होइन। र हामी एउटा मान्छेको जुनी लिएर आएपछि एकअर्काको लागि जिउन सिकौँ र 2 मिनट समय निकालेर 2 रुपियाँ खर्च गरेर हामीले किन रविलाई पनि सपोर्ट नगर्ने। र यही भन्न चाहन्छु कि सबैजना मिलेर आज रविलाई अगाडि बढाउने हामी, र म पनि मेरो आफ्नो तर्फबाट, मेरो आफ्नो इन्स्टिट्युसनको तर्फबाट, म मेरो आफ्नो यथाशक्तिको हिसाबले, मेरो हैसियतले म आफ्नो सहयोग रविमाथि म दिनेछु।